आमा मलाई बुबु त नदिँदा, बुबु त नदिँदा, आमा घाँटी सुक्यो कुक्रोमा मरुँदा, खान देऊ मलाई। आमा कहाँ गयौ छोडेर मलाई हृदय जलाई। आमा काममा मरुँदै घरमा, मरुँदै घरमा, आमा साना दिदी दाजुको भरमा, खान देऊ मलाई। धन्यवाद।
पहिला नगरपालिकाहरूमा मात्र सञ्चालन भएको यो कार्यक्रम पछि सबै क्षेत्रमा विस्तार भएको छ र 2060 सालदेखि यसलाई दिवसको रूपमा मनाउन सुरुवात गरिएको छ। उपस्थित आमा दिदी बहिनीहरू, यहाँहरूले समाजलाई, टोललाई, राष्ट्रलाई गरेको योगदान अमूल्य रहेको नगरपालिकाले महसुस गर्दै लामो समयदेखि सेवा गरेर अवकाश हुनुभएकोलाई सम्मान गर्ने र नयाँ भर्ना हुने र नयाँ कार्यरत साथीहरूलाई सँगसँगै राखेर स्वागत गर्ने यो 21औं राष्ट्रिय महिला सामुदायिक दिवसको महत्त्वपूर्ण अवसरलाई हामीले कार्यक्रमको रूपमा मनाउन गइरहेका छौँ। पुरानालाई सम्मान र नयाँलाई पुरानाको अनुभव सँगसँगै आदान प्रदान गर्ने यो कार्यक्रमले निश्चय पनि तपाईँहरूलाई आगामी कार्यक्षेत्रमा काम गर्ने, नयाँलाई काम गर्ने ऊर्जा मिल्नेछ र पुरानालाई सम्मान मिल्नेछ भन्ने हामीले महसुस गरेका छौँ। र पुराना अनुभवीहरूको हेरेर नयाँले नेतृत्व विकास र चेतनाका स्तरमा गरेका कामहरूलाई यहाँहरूको ऊर्जा बन्नेछ भन्ने मैले निवेदन गर्न चाहेँ। र कार्यक्रम
त्यस्तै तरिकाले गाउँघरमा बच्चाहरू बिमारी हुँदा पनि सानोतिनो डाक्टर स्वरूप हामी भएका थियौँ। धेरै काम गरियो, धेरै दुःख गरियो, साह्रै धेर गरियो। त्यतिखेरको अवस्थामा बाल मृत्युदर, मातृ मृत्युदर थोरै थिएन, एउटा भयावह रूपमा थियो। हाम्रै कारणले त्यो बाल मृत्युदर, मातृ मृत्युदर त्यतिखेर घटेकोले हाम्रो सरकारले त्यतिखेरका स्वास्थ्य मन्त्रीज्यू गिरिराज मणि पोखरेल हुनुहुन्थ्यो, उहाँले सम्मान पाउनु भएको थियो। काम चाहिँ हामीले गऱ्यौँ, सम्मान चाहिँ उहाँले पाउनुभयो, तर पनि हामी खुसी नै थियौँ। काम हामीले गरेका थियौँ, सम्मान उहाँले पाए पनि हामी धेरै खुसी भयौँ। हामीले गरेको कामले सार्थकता पाएको थियो। हामी दिन रात नभनिकन, घाम पानी नभनिकन यो फिल्डमा खटिरह्यौँ, गरिरह्यौँ, गरिरह्यौँ, कहिल्यै पनि थाकेनौँ, कहिल्यै पनि गलेनौँ। तर अलिकति के भने दुःख लाग्दो रहेछ, अब अहिले हामी काम गर्न नसक्ने स्थितिमा पुग्यौँ, बुढाबुढी भयौँ, अवकाश पायौँ। अलिकति सम्मानमा चाहिँ केही कन्जुस्याइ भएको हो कि जस्तो महसुस मलाई भएको छ, कन्जुसाइ भए जस्तो महसुस भएको छ। एउटा कुरा के भने प्रदेशले पनि केही रकम अक्षय कोषमा छुट्याएको थियो भन्ने हामीले सुनेका थियौँ। त्यो अक्षय कोष पनि को कुरो पनि त्यतिकै हराएर गयो। अवकाश हुनेहरूलाई प्रत्येक वर्ष त्यसको ब्याजबाट उहाँहरूलाई सम्मान गरिनेछ भन्ने कुरा गरेको थियो, त्यो पनि के भयो त्यो पनि अहिलेसम्म थाहा छैन। यो यहाँबाट नबुझिएको हो कि यो नगरले मात्रै गरेको हो कि प्रदेशले गर्न बाँकी नै छ कि, त्यो पनि हामीलाई थाहा छैन। तर जे भए पनि अहिले जुन स्वयंसेविकाले जुन हामीले 45 सालदेखि गरेको दुःख र अहिलेमा धेरै फरक छ। अहिले सञ्चार माध्यमहरू छन्, टिभी छन्, मोबाइल हात हातमा छन्, सबै थोक भएको हुनाले अहिलेका नयाँ आउने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई धेरै सजिलो र धेरै सहज देखिरहेको छु मैले। हामीले चाहिँ ज्यादै नै दुःख गऱ्यौँ। कुष्ठरोगको बिमारी फेला पार्नु पऱ्यो भने हामीलाई जे गर्नु पर्दा पनि महिला स्वयंसेविका। त्यतिखेर हामीलाई भत्ता भनेर 40 रुपियाँ दिइन्थ्यो। त्यो 40 रुपियाँमा पनि हामीले 15 दिन तालिम गर्दा 250 रुपियाँ पैसा तपाईँहरूले यो काटेर राखिदिएको छ, पछि तपाईँहरूलाई नै फिर्ता हुन्छ है भन्नुहुन्थ्यो। त्यो पनि अहिलेसम्म हामीले पाएका छैनौँ। त्यो कुरो पनि के हो, यहाँ हाम्रो जे भए पनि सबै सरकार, हाम्रो सरकारहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो बुझ्ने कोसिस गर्नुहोला। छ छैन बा केहीमा खर्च भयो कि, अब त्यो कुरो चाहिँ हामीलाई ज्ञान छैन। तर पनि महिला स्वास्थ्य स्वयंसेविका भएर जसरी एउटा स्वास्थ्य सेवाको भावले हामीले काम गर्यौँ, त्यसमा हामी आत्मसन्तुष्ट छौँ, हामीलाई ढुक्क लागेको छ। र अहिले नयाँ आउने स्वयंसेविकाहरूले पनि हामीले जस्तै अहोरात्र खटेर काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अझै पनि हामी यो स्थानीय सरकार, प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामी स्वयंसेविकाको मूल्याङ्कन चाहिँ अलिकति केही कमी भए जस्तो महसुस भएको छ, यसमा चाहिँ हेरियोस् भन्दै मेरा भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।
यो कुरा म दोहोऱ्याइरहन्न। धेरै दुःख गरेर स्वयंसेविका काम गरेका थियौँ। 46-44 सालमा गर्नुहुनेले हामीभन्दा दुःखले गर्नुभयो र हामीले चाहिँ एउटा वार्डमा एकजना मात्रै हुनुहुन्थ्यो 46 र 44 सालमा, र हामी 52 सालदेखि 400 जनसङ्ख्या बराबर एकजना स्वयंसेविका छान्ने चाहिँ एउटा नेपाल सरकारले नीति ल्याएको हुनाले हामी त्यसमा परेका थियौँ र पहिलेको भन्दा केही खुकुलोमा हामीले काम गरेका थियौँ। र आज पहिले हामीले तालिम लिँदाखेरि पहिले स्वयंसेवक पुरुष राखिएको थियो अरे, पुरुषबाट एउटा पनि काम नभएको कारणले फेरि महिला स्वास्थ्य स्वयंसेविका राखेको भन्ने कुरा तालिममा सरहरूले भन्नुहुन्थ्यो। र यसमा चाहिँ हामी साँच्चै अहिले भन्नुपर्दा पनि बाल मृत्यु घटेको छ, सुत्केरी मृत्यु घटेको छ। यो के अरे केटाकेटीलाई कहाँ लगेर के खुवाउनु पर्ने भन्ने कुरा उहाँहरूलाई अहिले धेरै थाहा भएको छ। खोप कहाँ लाउँछ भन्ने कुरा पनि थाहा छ। पहिलेका स्वयंसेविकाले घर घर गएर भन्दा पनि उहाँहरू मान्नुहुन्न थियो र यति दुःख गरेर यो हामीले नेपाल अधिराज्यका स्वयंसेविकाले धेरै दुःख गरेर अहिले यो हाम्रो बाल यो के अरे अधिकार के अरे बालबालिकाको हामीले सेवा गरेर अहिले बाल मृत्युदर घटेको छ। हामीले समाजसेवी भएर बाल विवाह गर्नु हुँदैन भन्ने स्वयंसेविकैले पनि भनेर बाल विवाह पनि घटेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई सम्मान गर्दा धेरै दुखी पनि र खुसी।
जग हाम्रो समाजमा खास गरेर बाल मृत्युदर र मातृ मृत्युदर घटाउनका निमित्त जुन योगदान गर्नुभएको छ त्यो योगदान अतुलनीय छ र योगदान सदैव अगाडि बढिरहनेछ। अहिले केही स्वास्थ्य सामग्रीहरू बराहक्षेत्र नगर हस्पिटललाई उपलब्ध भएका छन्। हिजोको भन्दा अहिले प्रविधिको विकासले गर्दाखेरि हामीले छिट्टै नै सुलभ सेवाहरू, स्वास्थ्य सेवाहरू प्राप्त गरिराखेका छौँ। यो प्रविधिको विकासको योगदान हो। र अहिले जुन एउटा भिडियो एक्सरे मेसिन अहिले यहाँ प्राप्त भएको छ, यो हाम्रा निमित्त, हामीलाई लागेको रोगका निमित्त धेरै उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो नगर प्रमुख, उपप्रमुख र यो नगरले जुन किसिमको तपाईहरुलाई सम्मानको परम्पराको आयोजना गरेको छ, यसको पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। बिस्तारै हाम्रो समाज कृतज्ञतातर्फ उन्मुख भइरहेको छ। हामीले हामीलाई जन्म दिने, हामीलाई हुर्काउने बाउआमाले धन कमाएन भनेदेखि त्यसलाई हामी धन्यवाद पनि नदिन सक्ने सन्तानको रूपमा हामीले आफूलाई विकसित गर्न खोजेका छौँ। यो संस्कारबाट हामीले हाम्रो जुन वैदिक कालदेखि पूर्व परम्परादेखि एकले अर्कोलाई सम्मान गर्ने, एकले अर्कोलाई धन्यवाद दिने जुन संस्कृति थियो, त्यो संस्कृति निर्माण गर्नुपर्छ। र त्यो संस्कृति निर्माण गर्नका निमित्त तपाईहरू जो आज यो सेवाबाट अवकाश प्राप्त हुनुभएको छ, तपाईहरूले सदैव आउने पुस्ताका निमित्त प्रेरणा दिइरहनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। तपाईहरूलाई एकपटक फेरि म मेरो हृदयदेखि सम्मान व्यक्त गर्दै प्रदेश सभामा प्रदेश सरकारले तपाईहरुका लागि अक्षय कोष स्थापना गरेको छ कि छैन, तपाईहरुको बारेमा केही सोच राखेको छ कि छैन, त्यसबारेमा म पनि जानकारी लिनेछु र यो प्रदेशबाट तपाईहरुले नै निर्वाचित गरेको हाम्रो सदानन्द मण्डलजी अहिले पर्यटन वन वातावरण मन्त्री पनि हुनुहुनेछ। उहाँलाई यहाँको मेयर रमेश कार्कीले समन्वय गरेर यस सम्बन्धमा के भइराखेको छ जानकारी पनि लिनुहुनेछ र तपाईहरूले राखेका कुराहरूलाई मैले पनि मनन गरेको कुरा यहाँहरूलाई अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक बधाई, सम्मान र बाँकी जीवन तपाईहरूको सुखमय रहोस्, बाँकी जीवन समाजलाई उत्प्रेरणा दिने किसिमको जीवनको रूपमा तपाईहरूले जीवन व्यतीत गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो मेयर रमेश कार्की जतिखेर फोनमा कुरा गर्नुहुन्छ, काठमाडौँ जानुहुन्छ, उहाँले जहिले पनि स्वास्थ्यलाई प्रमुखताका साथ अगाडि बढाउनु भएको छ। उहाँले डिजिटल एक्सरेको पनि कुरा अगाडि राखिराख्नु भएको छ र म अरूले जस्तो गर्ने कहिले छ कहिले बोल्ने अहिले, त्यसपछि बोलेको 2 वर्षपछि आउँदा ए मैले बोलेको थिएँ र त्यो त बिर्सेँ भनेर म भन्दिनँ। यो भिडियो एक्सरे पनि भइसकेपछि मात्रै हामीले यहाँ तपाईँहरूलाई हस्तान्तरण गरेको छ। डिजिटल एक्सरेको कुरा भइरहेको छ, डिजिटल एक्सरेका निमित्त पनि कुराहरू भइरहेको छ सम्बन्धित निकायमा र यो भिडियो एक्सरे नै हामीले पालै पर्खेर ल्याउनु हो भनेदेखि अर्को यो मेयरको कार्यकाल होइन, अर्को मेयरको कार्यकालको आदि समयतिर मात्रै यो प्राप्त हुन्छ। त्यति लामो क्यु छ स्वास्थ्य सामग्रीका निमित्त। र डिजिटल एक्सरेको जुन कुरा छ, डिजिटल एक्सरेका निमित्त पनि कुराहरू अगाडि बढिराखेको छ र यसले पनि मूर्त रूप लिएला भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि
बिना पारिश्रमिक, बिना कुनै सेवा बिना तपाईहरू आफ्नो सबै समय सामाजिक सेवामा, शिशुको सेवामा, आमाहरूको सेवामा तपाईहरू खर्चिनु भएको छ। तपाईहरूको हामीले जति नै चर्चा गरे पनि कम हुन्छ। आज यहाँ यो बराहक्षेत्र नगरीले तपाईहरू 32 जना आमाहरूलाई, 32 जना चाहिँ स्वयंसेविका आमा दिदी बहिनीहरूलाई चाहिँ हामी विदाई गर्दैछौँ। आज तपाईहरू 2045 सालदेखि आजको दिनसम्म तपाईहरूले यो समाजमा, यो नगरीमा तपाईहरूले गरेको कर्मलाई हामीले हाम्रो शब्दले बयान गर्न सक्दैनौँ। तपाईहरू दिन पनि भन्नुभएको छैन, रात पनि भन्नुभएको छैन, सबै समयलाई तपाईँले यहाँको सेवामा, बाल नवजात शिशु आमाहरूको सेवामा तपाईँहरू खर्चिनु भएको छ। त्यसको निम्ति म यहाँको नगर प्रमुख भएको हैसियतले तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मैले हेरिराखेको छु, तपाईँहरूले वार्षिक रूपमा जम्मा 5000 रुपियाँ सेवा पाउनु भएको मैले सुने। जब हामी 2079 साल वैशाख 30 गतेको निर्वाचन पश्चात यहाँ आउँदै गर्दा त्यो अवस्था मैले पाएँ, मलाई साह्रो दुःख लाग्यो। मैले यहाँको अवस्था हेरेँ, नगरपालिकाले के गर्न सक्छ, आज दिन रात नभनी खट्नुहुने आमा दिदी बहिनीहरूलाई हामी के गर्न सक्छौँ मैले हेरेँ। हेर्ने क्रममा मैले तपाईँहरूलाई केही न केही त गर्नुपर्छ, किनभने यसरी हाम्रो यो समाजलाई सेवा प्रदान गर्ने क्रममा यस समाजमा हुनुहुने बालबालिकाहरूको निम्ति, यस समाजका सुत्केरी आमाहरूको निम्ति, गर्भवती आमाहरूको निम्ति तपाईँले गर्नुभएको योगदानलाई उच्च सम्मान गर्दै मैले केही न केही तपाईँहरूलाई थप्नुपर्छ भन्ने जमर्को गरेर केही न केही रकम थपेको छु। र आज हिजोको सरकारले तपाईँहरूलाई सम्झेन, हिजोको सरकारले तपाईँहरूलाई बुझेन। आज तपाईँहरू विदाई हुँदै गर्दा तपाईँहरूलाई केही पनि दिएको मैले पाइनँ। त्यस कारणले गर्दा हामीले सानो रकम भए पनि कम्तीमा आज आमा दिदीहरू विदाई हुँदै गर्दा कम्तीमा केही न केही उहाँहरूलाई गर्नुपर्छ भनेर यहाँको साधन स्रोतलाई हेरेर, किनभने मेरो चाहना, हाम्रो चाहना तपाईँहरूलाई राम्रै तरिकाले विदाई गर्ने हाम्रो चाहना थियो।
तथापि पनि हाम्रो साधन स्रोतलाई हामीले मध्यनजर गरेर बुझेर केही सानो रकम तपाईँहरूको साथमा लगाएर हामीले पठाउने जमर्को गरेका छौँ। अर्को सानो माला, हातमा मायाको चिनो र सम्मान पनि दिनुपर्छ। कम्तीमा उहाँले गरेको सेवा, उहाँले गरेको मेहनतलाई कम्तीमा उहाँले कम्तीमा एकपटक यसरी हेर्नुभयो भने पनि मैले यो समाजलाई के गरेको रहेछु, यो समाजलाई के दिएको रहेछु भन्ने कुरा उहाँले अनुभूत गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ तपाईँलाई हामीले सानो मायाको चिनो, सानो एउटा सम्मान पत्र र हामीले एउटा फुलको माला दोसल्लालाई तपाईँलाई सम्मान गरेको छौँ। र आगामी दिनमा यहाँ खटिरहनुहुने सम्पूर्ण आमा दिदी बहिनीहरूलाई अझ हामीले नगरपालिकाले हाम्रो अवस्था केही सुध्रियो भने हामी आउने वर्ष तपाईँहरूलाई केही सम्मान गर्ने जमर्को हामीले सोचिराखेका छौँ। किनभने तपाईँहरूको साह्रै न्यून भयो, साह्रै थोरै भयो। आज तपाईँहरू राति हिँड्दा तपाईँको हातमा टर्च छैन, घाममा हिँड्दा पानीमा हिँड्दा तपाईँको साथमा छाता छैन, त्यस्तो अवस्थामा तपाईँहरू हिँडिरहनु भएको छ, त्यति दुःख गरिरहनु भएको छ। त्यसलाई पनि हामीले मनन गरेका छौँ। त्यस कारणले मैले वार्डका अध्यक्षज्यूहरूलाई पनि मैले भन्ने गरेको छु, कम्तीमा कुनै न कुनै एउटा बहाना बनाएर कुनै दिवसहरूको अवसर बनाएर कम्तीमा उहाँहरूलाई सम्मान गर्नुहोस्, कसैले साइकल दिनुहोस्, कसैले केही न केही कुराहरू दिनुहोस् भने चाहिँ उहाँहरूले त्यो प्लान बनाएर अगाडि बढिरहनु भएको छ। मलाई लाग्छ तपाईँहरूलाई यो वर्ष उहाँहरूले केही न केही गर्नु नै हुनेछ भन्ने मैले सोचेको छु। त्यसै गरी अर्को हामी 33औं दिनको यो 33औं अन्तर्राष्ट्रिय दिवसको अभियानमा हामी छौँ। हामीले विभिन्न कार्यक्रम गरेर हामी यहाँसम्म आइपुगेका छौँ र आज हामी तपाईँसँग जोडिँदै, महिला स्वयंसेविका दिदीहरूसँग जोडिँदै यो 33औं अन्तर्राष्ट्रिय लैङ्गिक दिवसलाई पनि मनाउँ भन्ने जमर्को गरेका छौँ। र आज समाज भएका विकृति, विसङ्गति, विभिन्न किसिमका लैङ्गिक हिंसाको विरुद्धमा जतिखेर आजभन्दा 33 वर्ष अगाडि चाहिँ जुन अभियान शुभारम्भ गरियो, सीमित देशबाट सुरु गरिएको आज 187 भन्दा बढी देशहरूमा चाहिँ यो दिवस मनाउने गरेको छ। त्यो अभियान हामी छौँ र त्यो अभियान हामी डिसेम्बर 10 का दिन अत्यन्तै भव्यका साथ हामी सम्पन्न गर्नेछौँ। त्यसमा सबैलाई हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु। त्यसै गरी आज विशेष अर्को कार्यक्रम, आज यो नगर अस्पताल हाम्रो जो अगाडि छ, यसलाई एउटा सुविधा सम्पन्न बनाउनको निम्ति हाम्रो यस क्षेत्रका माननीय सांसद, प्रतिनिधि सभाका पूर्व मन्त्रीज्यूले चाहिँ अत्यन्तै ध्यान दिनुभएको छ। उहाँले यहाँको स्वास्थ्य, यहाँको शिक्षा र यहाँको पूर्वाधार विकासलाई उहाँले नजिकबाट निहाल्नु भएको छ। उहाँहरूको हरेक सोचमा, उहाँको हरेक विचारमा उहाँ भन्नुहुन्छ, यो बराहक्षेत्रलाई के गर्दा राम्रो हुन्छ, यो बराहक्षेत्रलाई बनाउन मैले के गर्नुपर्छ मेयर साहब भनेर उहाँले हरेक पटक मेरो संवादमा भन्ने गर्नुहुन्छ। त्यसै वर्ष यस वर्ष पनि उहाँले धेरै विकासका कुराहरू ल्याउनु भएको छ। तपाईँले हेरिरहनु भएको छ, सामाजिक सञ्जालमा देखिरहनु भएको छ। सङ्घीय बजेटबाट चाहिँ उहाँले अधिकांश उहाँ यो क्षेत्रमा पर्ने अधिकांश ठाउँमा, यो बराहक्षेत्रमा चाहिँ अधिकांश ठाउँमा विकासको लहरहरू ल्याउनु भएको छ, कामहरू हुँदैछ, सहरी सडकहरू बन्दैछ। यो उहाँहरूकै पहलबाट भएको। र त्यसै गरी उहाँको अर्को चिन्ता छ, यो नगर अस्पताललाई, चतरा अस्पताललाई कम्तीमा सुविधा सम्पन्न बनाउने उहाँको सोच छ। कम्तीमा माइनर भए पनि अपरेसन चाहिँ यहीँ गर्नुपर्छ भन्ने उहाँको सोच छ। त्यो सोच उहाँले पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज उहाँले हामीले गरेको सानो अनुरोधलाई उहाँले स्वीकारेर हामीलाई पोर्टेबल युएसजी मेसिन जो चाहिँ इमर्जेन्सी स्थलमा राखेर तुरन्तका तुरन्त हामीले कम्तीमा उहाँको अवस्था के छ भन्ने हामी जाँच्न सक्छौँ। त्यसै गरी मुटुको अवस्था के छ भन्ने जान्नको लागि इसिजी पनि उहाँले हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी उहाँहरूले अपाङ्गताहरूलाई चाहिँ साथ दिनको निम्ति दुईवटा व्हिल चेयर पनि उहाँले दिनुभएको छ, त्यो यहाँ छैन। र अर्को जो चाहिँ दमको रोगीहरूलाई अथवा अक्सिजन आवश्यक हुने बढी महत्त्व यहाँ बुझेर उहाँले 4वटा सिलिन्डर पनि उहाँले भनिदिएर उपलब्ध गराउनु भएको छ। त्यसप्रति उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँले यस नगरलाई धेरै माया गर्नुभएको छ, यस ठाउँलाई धेरै माया गर्नुभएको छ। हामीले जति उहाँको प्रशंसा गरे पनि थोर हुन्छ। त्यस कारणले गर्दा आज हामी 3टा कार्यक्रमसँग जोडेका छौँ। यसका निम्ति म पूर्व मन्त्रीज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब तपाईँहरूको निम्ति आज जो विदाई हुनुहुन्छ उहाँहरूलाई ठिक छ, हामीले यो तरिकाले सम्मान गऱ्यौँ, सानो रकमबाट सम्मान गरेका छौँ। किनभने हिजो तपाईँहरूलाई मलाई लाग्छ तपाईँहरूले 5,000 पाउनुहुन्थ्यो, आज तपाईँहरूले वर्षको 12,000 पाउनु हुँदैछ, मैले ठानेको छु। अझै आउने वर्षमा मैले केही न केही, यति म भन्न सक्दिनँ, तर केही न केही तपाईँहरूलाई सेवा थप्ने मैले प्रयत्न गरेको छु, जोड गरेको छु। त्यो थप्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु र आज उपस्थित रहनुपर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले गरेको सानो निमन्त्रणलाई सहर्ष स्वीकार गरे।